गाइज नमस्ते,
नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा।
न्यू डे न्यू भ्लग फेरि पनि आइसकेका छौँ। म सिमरन भुसाल।
म टुका भुसाल हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अब हाम्रो तिहार सुरु हुँदैछ।
आज चाहिँ तिहार डे 2।
आज नरक चतुर्दशी, आज नर्के फाल्ने दिन। हामी नदीमा गएर बत्ती बालेर हाम्रा नौग्रह शान्ति भौँ, नरक जति जाउन् आफ्ना दाजुभाइका घर परिवारमा इष्टमित्रमा सबै नराम्रा चिज जति बगेर जाउन् भनेर हामीले आज बत्ती बालेर पूजा गरेर प्रसादहरू सब बगाइदिने हो गाइजहरू।
हामीले चाहिँ रेडी बनाउँदैछौँ।
यहाँ बनाउँदैछौँ, यहाँ बत्ती बालेर अब हामी उहीँ गएर पूजा गरेर हामीले कसरी नर्के फाल्छौँ हेर्दै गर्नुहोला। नर्के फाल्ने दिन, आज पूजा गर्ने दिन। पैसा करम पैसा यहाँ चढाइदिने हो। नौग्रह शान्ति हुन्, काँटीहरू पनि रहेछ र नौग्रह शान्ति हुन्, नौग्रह शान्ति नौग्रह शान्ति गराइदिनु, नौग्रह सबै शान्ति गराइदिनु,
ल कुकुर पनि होला नि, हो यता देखाइदिनु है,
नर्के नर्के जा जा सबै हाम्रा भुसालका सबैका नर्के जति जा, सापकोटाका नर्के जति जा जा।
उता उता देखाइदिनु न, उता गयो गयो गयो।
नर्के जा नराम्रा।
गाइज आज चाहिँ नरक चतुर्दशी, नर्के पनि फालियो। अब चाहिँ आज कुकुर तिहार, हिजो काग तिहार, आज कुकुर तिहार, आज साँझ लक्ष्मी पूजा, देउसी भैलोको भ्लग पनि राख्नेछु गाइजहरू, हेर्दै गर्नुहोला। साथीहरू हाम्रो घरमा त टिका थिएन, लक्ष्मी पूजा गर्नु नि हुन्थेन, अनि त्यही भएर आज चाहिँ हामी मामा घर आएर यसरी रङ्गोली बनाइयो। अनि उता चाहिँ तुलसीको मठमा जाने ठाउँ, अनि यताबाट भित्र जाने हो गाइजहरू। कस्तो बनायौँ रङ्गोली, हजुरहरूले कस्तो बनाउनु भयो हेर्नु होला। गाइज यहाँ चाहिँ लक्ष्मी पूजा गरेको ठाउँ, अनि यहाँ चाहिँ लक्ष्मीको मूर्ति राखेर दियो कलश बालेर फुलपातीले पूजा गरेको गाइजहरू हेर्न सक्नुहुनेछ। पैसालाई पनि। साथीहरू आज चाहिँ तिहार डे 3, अनि हामी चाहिँ तिहार डे 3 को होइन तिहारको भव्य रमाइलो स्वागत गर्नको लागि हामी चाहिँ त्यही मनोरञ्जन लिनको लागि हामी चाहिँ प्रगत नगर चोक गएको थियौँ। जताततै झिलिमिली तिहार आएको जस्तो होइन बल्ल अनुभव भयो गाइजहरू, हेर्न सक्नुहुनेछ। हजुरहरू पनि इन्जोय गर्नुहोला। हजुरहरूको घरतिर कस्तो भएको थियो? हाम्रो घरतिर त गाइजहरू यस्तो भव्य रमाइलो झिलिमिली। गाइज हामी चाहिँ तास खेलेर लगभग लगभग सकिसक्यो। हेलो गाइज, आज चाहिँ तिहार डे 4, अनि आज चाहिँ
हामीले घरमा आज सेलरोटी पकाउने, खुर्मा पकाउने, के के खान मन छ, झिरिङ्गा फुराउने, फिनी बनाउने, अर्सा बनाउने, के के कार्यक्रम हुन्छ है गाइजर हेर्दै गर्नुहोला। हामीले पकाएर भ्याएपछि हजुरलाई देखाउने नै छौँ।
आज चाहिँ हामी देउसी भैलो पनि खेल्न जानेछौँ, हेर्दै गर्नु होला भ्लग। साथीहरू हाम्रो मम्मी चाहिँ त्यहाँ सेलरोटी पकाउँदै हुनुहुन्छ, अनि हामीले चाहिँ सेलरोटी खुर्मा अनि अर्सा पकाएको। हजुरहरूले के के पकाउनु भयो, कसरी इन्जोय गर्नुभयो कमेन्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्यो हजुरहरूलाई? गाइज हामी चाहिँ भैलो खेल्न आइसक्यौँ। हेर्नुहोस् गाइजहरू, हामी चाहिँ तिहारको माहौलमा छौँ, रमाइलो माहौलमा सबैजना नाच्ने गाउने सबै रमाइलो छ गाइजहरू। हजुरहरू पनि इन्जोय गर्न सक्नुहुनेछ भिडियो हेरेर। आज चाहिँ तिहार डे 5, आज चाहिँ भाइटिकाको दिन। सम्पूर्णमा भाइटिकाको धेरै धेरै शुभकामना सहित हामी चाहिँ अहिले देउसी टिम एक टिमै हिँडेका छौँ। अब चाहिँ हामी देउसुरे खेल्छौँ, राति कति बजे आउँछौँ थाहा छैन। अनि अहिले चाहिँ लगभग कति बजेको छ भन्नुपर्दा ठ्याक्कै 5:30 भयो। हेर्दै गर्नु होला भ्लग।
गाइज हामीहरू भैलो खेल्दै गर्ने क्रममा पनि नाच्दैछौँ। हेर्नुहोस् यता सबै बसेर ताली बजाउनु भएको छ। हामी आमा हेर्नु त कति रमाइलो छ। हामी आमा छोरी दिदी बहिनी भएर नाचेका छौँ है। डेक बजार यति धुमधाम, यति रमाइलो भयो कि।
गाइजहरू तिहारलाई बाई बाई गर्दै म चाहिँ आएँ सुन पसल चाँदीको औँठी बनाउन आउँदाखेरि, अनि मलाई चाहिँ कान माथिपट्टि छेड्न मन लाग्यो, अनि अङ्कलले चाहिँ यहाँ छेडिदिँदै हुनुहुन्छ।
नदेखाउस् है। भिडियो छ।
मेरो रियाक्सन हेर्न सक्नुहुनेछ हजुरले।
कति आत्तिएको थिएँ गाइजहरू, तर खुसी पनि थिएँ, दुखेको पनि थियो गाइजहरू। अनि आत्ति आत्ति सही सही म कान छेड्दैछु गाइजहरू।
कति रहर हो। मा ए
मेरोभन्दा नि झन् खत्रै रियाक्सन त मम्मीको आएको थियो। म त बरु खुसी नै थिएँ लाउन, मम्मी चाहिँ झन् त्यो दुखेको अनुभव गर्दै कस्तो रुनै लाउनु भएको थियो गाइजहरू। हेर्नु होला मेरो रियाक्सन गाइजहरू, साह्रै दुखेको थियो। हजुरलाई पनि माथि कान छेड्न मन लाग्यो कि नै, अब कान नाक छेड्न मन लाग्यो कि नै, एकदम सोचेर छेड्नु होला गाइजहरू। मलाई त साह्रै दुख्यो गाइजहरू।
किन भन्दा बाँध्न दुख्छ कि।
गाइज म चाहिँ दुईतिर छेड्ने हो है, अनि लगभग यतातिरको बाँधेर पनि भ्याइसक्नुभयो अङ्कलले। अनि म चाहिँ हत्त र पत्त ऐना हेर्न गइसकेँ गाइजहरू।
एकतिरको त फस्क्यो।
हजुर पनि यहाँ हेर्नु होला भिडियोमा, ऐना हत्तपत्त ऐना हेर्न गइसक्छु म चाहिँ। अनि ऐना हेरेर आएर फेरि अर्कोतर्फी छेड्न लागेको छु।
आँसु हेर त।
अनि साह्रै दुखेको थियो, हो यहाँनिरपट्टि हो। अनि मैले छेडेको, मैले चाहिँ मुन्द्राले नै छेडेको गाइजहरू। अनि मेरोभन्दा खतरा रियाक्सन झन् मम्मीको आएको थियो।
कस्तो दुख्दो रहेछ त नि।
यसरी है चाहिँ गाइजहरू कान छेड्ने। अर्को त सानैमा छेडिदिनु भएको थियो, दुखेको नदुखेको अहिले त बिर्सिसकेँ,
ल।
कति रहर लागेको।
तर साह्रै दुख्यो अहिले त, म त रुनै लाथेँ। तर ओठमा हाँसो चाहिँ थियो गाइजहरू, किनभने म खुसी पनि थिएँ।
अझै सानो भयो भने ए रहन्छ होला। कति रुन्छ कति रुन्छ नि यहाँ आएर त।
एउटा मलाई छेड्ने त्यो मनभित्रैबाट छेड्न मन लाग्थ्यो सानैबाट। गाइज हाम्रो मम्मीले चाहिँ त्यो भिडियो खिच्न नै सक्नु भएन आत्तिएर, अनि त्यही भएर thanks for watching, bye bye guys, love you all, keep loving, keep supporting, do not forget like, comment, share and subscribe. Bye bye.